नमस्कार, यति बेला हामी मोरङको बयरवन बजारमा आइपुगेका छौँ। बयरवन चाहिँ मोरङका असाध्यै पुराना बजारहरूमध्ये हो। यो ग्रामीण बजार विशेष गरी राजवंशी ताजपुरिया समुदायले बसाएको। यसको इतिहास भर्खरै यो शताब्दी पुरानो बजार भएको छ। विक्रम सम्वत 1983 सालदेखि हरेक हप्ता दुईटा बार शनि हाट र बुध हाट भनेर लाग्ने गरेको थियो। बुधबार र शनिबार हाट लाग्ने यो बजार भएको 100 वर्षको कृतिमान पुगेको छ र त्यति लामो इतिहास बोकेका बजार र त्यसको चाहिँ अभिलेखसहित इतिहास भएका मध्येको कम मात्रै बजार यो पूर्वी क्षेत्रको। हुन त योभन्दा पुराना बजार रङ्गेली छ, भद्रपुर बजार, गौरीगञ्ज बजार लगायत पनि छन्, तर यो चाहिँ त्यसरी अविच्छिन्न रूपमा भएका कारणले संयोगले आज हामी जुन दिन छायाङ्कन गर्न आएका छौँ त्यो दिन बुधबारै परेको छ र यहाँको वडाध्यक्ष, बजार व्यवस्था समितिका अध्यक्ष, त्यसै गरी पत्रकारहरू पनि हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। तपाईँ चाहिँ वडाध्यक्ष, आफ्नो परिचय दिएर सुरु गर्नु न।
नमस्कार, म यस कानेपोखरी गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष र यस ठाउँमा
हजुर, बजार परिक्रमा पनि गरौँ। हजुर।
यस ठाउँमा म 2029 सालदेखि यस ठाउँमा बसोबास गरेको र यही बजारको साइडमा रहेको जनता निमावि विद्यालयमा मेरो शिक्षा त्यहीँबाट सुरु भएको।
हजुर। हजुर।
र यो बयरवन बजार हेर्ने हो भने सबैभन्दा पहिलो
हजुर।
कुरो त यहाँ जमिनदारहरूको यहाँ बसोबास भएको मुख्य स्थान हो।
हजुर। हजुर।
यसमा सबैभन्दा पहिलो कुरो धर्मनारायण राजवंशी डिट्ठा, उहाँका सुपुत्र मोतीचन्द्र राजवंशी, उहाँ पनि जमिनदार।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि गएर कुरानु राजवंशी जमिनदार।
हजुर। हजुर।
अनि त्यस पछाडि यो जमिनदार प्रथा
जुत्ता पसाउने दाजुभाइहरू पनि पहिलेदेखि नै हुन्छ। कति वर्ष भयो
हस्तान्तरण हुँदै हुँदै सनक सिंह जिम्दारको पालामा पुगेर उहाँ जिम्दार हुनुभएको थियो।
है लगातार? हजुर। हजुर।
अनि त्यस पछाडि यस बस्ती विकासको क्रममा यहाँ हेर्दै जाने हो भने काभ्री राजवंशी हुनुहुन्छ।
हजुर। हजुर।
काभ्री राजवंशी पछाडि
हाँसका टिउरा टिउरी पनि बेच्न राखेको छ।
यहाँ चन्द्रबहादुर भट्टराईज्यू, अनि त्यसपछि मकरध्वज राजवंशी, उहाँहरूले यस बजारलाई स्थापना गर्नको लागि सबैभन्दा पहिलो कुरो त क्रमशः रङ्गेली बजार जब हाम्रो सदरमुकाम थियो त्यो 1971मा त्यस ठाउँबाट विराटनगर सरेर गइसकेपछि अब त्यहाँ सुनसान भयो।
हजुर। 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 हजुर।
त्यस सुनसानको क्रममा हामीले केही न केही यस बजार विस्तार विकास गर्नुपर्छ भन्ने उहाँहरूको दृढ सङ्कल्पका साथ उहाँहरूले 1972 सालमा रङ्गेली बजार सुरुवात गर्नुभयो।
यहाँ एकछिन उहाँसँग पनि कुराकानी गरौँ न त। बद्री नमस्ते हजुर, तपाईँ आफ्नो परिचय दिनु न।
नमस्कार।
तपाईँहरू चाहिँ कहिलेदेखि गरिरहनु भएको छ यहाँ पसल?
हाम्रो त थुप्रै 50 वर्ष जस्तो भयो। म आएको त 40 वर्ष भइसक्यो।
तपाईँ बिहे गरेर आएकै 40 वर्ष भयो।
40 वर्ष
तपाईँको ससुराहरूको पालादेखि गर्नुभयो भनेको उहाँहरूले गर्न थालेको त्योभन्दा अगाडिदेखि नै हो
पालादेखि, ससुराको पालादेखि अगाडिदेखि नै, उहिलेदेखि नै भनौँ न 50-60 वर्ष नै भइसक्यो।
लगातार, होइन?
लगातार लगातार यही व्यापार छ, अरू कुनै छैन।
दिनको कतिको व्यापार हुन्छ?
हुन्छ अलिअलि बस्छ, हाजिरा चाहिँ बस्छ जे होस्।
हस् हस् हुन्छ। हजुर, वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो। अनि
अनि त्यस पछाडि मोरङकै पुरानो बजार सुन्दर हराइन्छ, जहाँ कि त्यो पनि ऐतिहासिक बजार हो र त्यो पुरानो बजार र उहाँको त्यहाँको अभिलेख अनुसार हेर्ने भने चन्द्रप्रसाद सुवेदीज्यूले त्यहाँ एउटा लेख पनि लेख्नुभएको छ।
हजुर।
यसरी हटियाहरू क्रमशः विस्तार हुने क्रममा त्यही समय परिस्थितिमा सुन्दर हराइन्छ अनि त्यस पछाडि बाहुनीसँग यो पनि जोडिएर यी पुराना बजारहरू स्थापना भएका छन्।
यो सुरुमा त पहाडे समुदाय त आइसक्नु भएको थिएन होला, होइन? जति बेला बजार सुरु भयो 100 वर्ष अगाडि कि अलिअलि छिटपुट आउनु थाल्नु भएको थियो?
त्यतिखेर त होइन, छिटपुट आउन थाल्नुभएको थियो। लगभग 2085देखि यहाँ सुरु भएको थियो पहाडी बस्तीहरूको।
1983 भनेपछि चन्द्र शमशेर हुनुहुन्थ्यो प्रधानमन्त्री।
हजुर, त्यतिखेर चन्द्र शमशेरज्यू यहाँ के अरे सवारी हुँदाखेरि यो क्याम्पा घाट त्यहाँसम्म आउनुभएको थियो र त्यतिखेर उहाँ सवारी हुँदाखेरि कतिपय आदिवासी ज्यूहरूको त करिब करिब नाम पनि सवारी नै राखेका छन्, त्यसरी जोडिएको छ एउटा कुरो।
ए ए, सवारी भएकाले।
अर्को कुरो, यसलाई ढेलाफोर बजार पनि भन्ने थियो।
यहाँ नमस्कार। ए उपाध्यक्षज्यू, हस्, तपाईँसँग पनि कुरा गरौँला। यहाँ सबभन्दा अग्रणी मध्येका एकजना हुनुहुन्छ, यहाँसँग पनि हामी कुराकानी गरौँ। बद्रीजी नमस्ते। हजुर नमस्ते, शुभ नाम यहाँको?
म ठकुन राजवंशी।
ठकुन्ना। ए, कति वर्षको हुनुभयो?
हजुर,
कति वर्षको हुनुभयो?
म 11 घन्टा 11 घन्टा।
ए, यो तपाईँहरूको बुवाले सुरु गर्नुभयो होइन त यो बजार, 100 वर्ष पुगेको बजार। सानाको के के याद छ तपाईँलाई? कत्रो बजार लाग्थ्यो पहिले? कत्रो थियो बजार? यत्रो ठुलो त थिएन नि त त्यति बेला।
त्यसको कुरा नगर्छु। अब त्यसको अब मैले यहाँ ल्याइएन, त्यसको कुराहरू लेखेको छैन। के हुन्छ भने मेरो अब खानदानहरू सब त्यसको बहुत छ, बहुत बहुत पुरानो।
ए, अरूलाई थाहा छ?
त्यस्तो बहुत छ।
हस्, हुन्छ, हस् हस् हस्। सानो सानो भए पनि, ऐतिहासिक भए पनि।
उहाँलाई अस्ति भर्खर 2-3 वर्ष भयो मात्रै अलिअलि
ए हजुर, बिरामी हुनुहुन्थ्यो।
उहाँको प्रविधि भएको म अहिले भन्दा पनि।
अनि अहिले हामीले जहाँ उहाँसँग कुरा गऱ्यौँ, उहाँका पिता पुर्खाज्यूहरू धर्मनारायण राजवंशी डिठा, त्यस पछाडि मोतीचन्द्र राजवंशी जिमिन्दार,
हजुर हजुर, उहाँसँग पनि म कुरा गर्छु नि। कटर यसरी बेच्ने चलन पनि हुन्छ होइन, फुटाएर?
अनि अब ठुलो भयो नि त, 20 रुपियाँ, 20 रुपियाँ।
यसको मात्रै चाहिँ कति हो यो बाघको? 20 रुपियाँ लान्छन् है?
अब ठुलो मान्छे, अब ठुलो मान्छे धेरै परिवार छैनन्, अनि नलिनु मानेको नि फुटाइदिएको, फुटाइदिए बिको।
ए, फुटाइदिएपछि खान्छन्।
अब यो 250
यसमा कति हुन्छ यो कटरमा? दाम त 250 हो, कोया कति हुन्छ दाना?
धेरै हुन्छ। अहिले 240 भइसक्यो, योभन्दा सानो थियो, त्यो उठाइदिएको।
ए हे, भनेपछि त्यो जति रुपियाँ हो त्यतिवटै कोया हुन्छन्।
अहिले बेसी छ नि, 20वटा 12-13वटा कुया होला क्या।
यहाँ 250 रुपियाँ भनेपछि यसमा 250वटा कोया छ होला।
अब कति छ त्यो त थाहा छैन, भित्रको कुरा कसरी जान्नु कति छ त्यो। अब निकाल्दाखेरि त अब त्यति निस्कियो, 200 भनेको थियो, 240 भयो।
ए, 240 भनेपछि यसमा पनि पक्कै होला।
अरू कति छ अब
तपाईँ कति वर्षदेखि यहाँ पसल गरिरहनु भएको छ व्यापार?
थुप्रो भनौँ भने 31 साल 32 सालदेखि
31 सालदेखि, 50 वर्ष भयो।
भयो। यतिकै आफ्नो घरमा फलायो बेच्यो, व्यापार सेपार गरिदिनु, किनेर खरिदे आफ्नै घरको।
अनि तपाईँको सासू पनि आउनुहुन्थ्यो पहिले?
हाम्रो सासू त बिहे हुँदा हुनुहुन्थ्यो सानैमा, श्रीमान सानो हुँदाखेरि
उहाँको काभ्री राजवंशीको उहाँ चाहिँ बुहारी, उहाँ काभ्री राजवंशीज्यूले चाहिँ यहाँ विद्यालयलाई 2019मा स्थापना भएको विद्यालय हो।
ए बुहारी
त्यहाँ चाहिँ उहाँले 5 कट्ठा जमिन दिनुभएको छ।
दिनुभएको थियो,
भनेपछि उहाँ चाहिँ बिहा गरेर आउनुभएको चाहिँ लगभग 50 वर्ष भयो होला,
भयो।
30 सालमा बिहे भएको।
30 सालमा बिहे भएको। तर उहाँहरूको चाहिँ पुस्तौँ पुस्ता चाहिँ भन्नुहुन्छ भने अब यो बजार ढेलाफोर बजारबाट सुरु भएको हो।
हो,
र उहाँहरू करिब करिब भन्नुहुन्छ भने यस्तै 1960-65देखि नै यहाँ उहाँका यहाँको रैथाने नै हुन्, रैथाने नै हुन् बस्तीहरूकै उहाँहरूको।
रैथाने हो, बस्ती नै उहाँहरूले बसाएको। हस् हजुर, तपाईँहरू त त्यत्रो भएको छैन, त्यति वर्ष भएको छैन। नमस्ते हजुर, तपाईँ यहीँ रैथाने हो? पहाडबाट कति सालमा झर्नु भयो?
हामीहरू 22 सालमा।
22 सालमा। त्यति बेला कत्रो थियो यो बजार?
सानो थियो नि, अब काठका घर थिए, खरका घर थिए,
शुभ नाम यहाँको?
टेकबहादुर खड्का।
चिया त टन्न किन्नुभयो त, कति पुग्छ यसले?
यसले 2 हप्ता
2 हप्ता मात्रै त होइन होला, कत्रो परिवार छ हौ,
आते जाते नै आउँछन् नि त, यसो पर पाहुना आउँछन्, चियाइ नाथे त हो भनौँ, खुवायो।
पाहुना आउँछन् होइन? ल हस् हस् हस्, हुन्छ, हस् होइन, टन्न चिया खाने होइन। यहाँ चाहिँ 2 पटक आग लागि भयो होइन?
यहाँ होइन 29 सालमा एकचोटि, अनि त्यस पछाडि भन्नुहुन्छ 36 सालमा चाहिँ पुरै टोटलै यता यहाँदेखि उँधो, अनि त्यस पछाडि भन्नुहुन्छ भने 37 सालमा पनि आग लाग्यो, 3 पटक।
ए, 3 पटक, 3 पटक।
हजुर त्यो भयो हजुर। अनि यहाँ बिचमा फेरि भयो नि त, यसरी चाहिँ आग लागि भएको हो।
अनि बस्तीमा चाहिँ अब बाक्लो बस्ती भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति फराकिलो
यो आगो लागिकन मात्रै टाढे घर भएका थिए।
ए अलि ठुला हो।
गर्ने भएर अलिकति यो बजार चाहिँ फराकिलो पनि बनाएको हो।
यो टाढे घर यो मासेर अहिले
हजुर हो।
पहिले चाहिँ अलिकति साँघुरो थियो। अनि यहाँ सबैभन्दा ठुलो कुरो चाहिँ भन्नुहुन्छ भने अघि मैले जमिनदार व्यक्तित्वहरूको नाम लिएको थिएँ। उहाँहरूले चाहिँ जस्तो काभ्रे राजवंशीले यहाँ 5 कट्ठा जग्गा, सनक सिंह भट्टराईज्यूले चाहिँ यहाँ 12 कट्ठा तिन्दुर जग्गा, अनि यता अस्पताललाई 10 कट्ठा जग्गा उहाँले निःशुल्क दान गर्नुभएको थियो।
हो। नमस्कार हजुर, नमस्कार। उहाँ चाहिँ यहाँको एकदमै अग्रणी। यहाँ उहाँको दाई र उहाँको त अचम्मको सम्मिश्रण छ होइन? दाई चाहिँ थापा, भाइ चाहिँ पराजुली।
हजुर, भीमबहादुर थापा।
त्यो कसरी त्यस्तो रहन गयो?
त्यो चाहिँ उहाँले नै
उहाँलाई नै सुनौँ न।
साह्रो बोल्नुपर्छ
हजुर हजुर, बुझाइदिनु त।
कान सुन्नुहुन्न।
उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको पत्रकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ उहाँहरू। अनि तपाईँको बारेमा अलिकति बुझ्न आएको। तपाईँ चाहिँ पराजुली, दाई भीमबहादुर चाहिँ थापा कसरी भए अलिकति बताइदिनुहोस् न।
अलिकति हजुरलाई मैले त
तपाईँ चाहिँ पराजुली, दाजु चाहिँ थापा कसरी हुनुभयो अरे?
होइन, माने भर्ती हुँदा नाम लेखाउँदा हुँदै भर्ती हुँदा पराजुली भनेको के हो भने अरे, अनि त्यो पछाडि बस्नेले थापा भनिदिएछ, अनि थापा लेखायो।
भर्ती हुनका लागि पछि त सिनेमामा पनि काम गर्नुभयो होइन? लामो
माने भर्ती हुँदा पहिले शाही सेनामा भर्ती हुँदा पराजुली भनेको के हो उहाँ, अनि पछाडि बस्नेले थापा भएर अनि थापा नाम लेखायो।
हजुर हो।
अनि बा त सबैभन्दा वृद्ध हुनुहुन्छ, यो बयरवन बजारको बारेमा केही बताइदिनु न। बयरवन बजार कस्तो थियो पहिला?
म आउँदा 19 सालमा आउँदा 5वटा घर थिए मात्रै। अब अहिले 250-300 घर भयो होलान् जम्मा। बाङ्गे बजार मैले नाम राखेको। बाङ्गे बजार नाम राख्नुको अर्थ दोलुकी तामाङले आएर जाँड बेच्दथे तल बाटामा, अनि जाँड खाएर आएर मुन्टो यसो हल्लाउँदै जाँड मातेर आउँथे, अनि बाङ्गे बजार नाम राखेको। त्यो बाङ्गे बजारका बस्ती मैले राखेका फिताले नापेर। कसैसँग मैले एक कप चिया खाइनँ। रेवत भट्टराईले त पान्तले लिम्बूसँग 500 खाए। जिम्मेदार बुढाले मलाई सङ्घ दिएको थियो। जब सङ्घ दिएपछि त्यो 500 रुपियाँ घुस खाएपछि अनि छुट्याइदिए र अनि बाङ्गे बजारको त नामाकरण गरेको मैले, बस्ती राखेको मैले।
हस् हजुर,
आजसम्म त्यत्रो बस्ती राखेँ, कसैको एक कप चिया खाएको छैन।
हस् हजुर, हस् हुन्छ,
ल
हस् हस्
अब के गर्नु?
हजुर। अब उहाँसँग पनि ल्याउँ हजुर।
उहाँसँग उहाँ चाहिँ उपाध्यक्ष
हस् हुन्छ, ल हस्।
बजारको।
तपाईँले नै सम्झिनुभयो मलाई है, बडा खुसी लाग्यो। यही बजारकै विषयमा हामीले धेरै त कुराकानी पनि गऱ्यौँ होइन। यो तपाईँहरूले पालिकाले चाहिँ के गरिरहेछ यसलाई, यो ऐतिहासिक 100 वर्षको शताब्दीलाई कसरी मनाइरहेछ
अनि यो बयरवन बजार ऐतिहासिक बजारको रूपमा रहेको छ। अब यसलाई शताब्दीौँ भन्न भर्खर बजार व्यवस्थापन समितिहरूले पनि एउटा पहल कदमी गर्नुभएको छ। हामीले पनि भर्खर भर्खर यो 100 वर्ष पुगेको भन्ने कुरा चाहिँ अवगत भयो।
थाहा पायो हो।
त्यो हिसाबले अब चाहिँ यो एक वर्षभित्र यो बजारको व्यवस्थापन गर्ने कुरामा, यहाँको स्मारिका बनाउने कुरामा चाहिँ पालिकाले पनि एउटा पहल कदमी गर्नुपर्छ भन्ने अस्ति कुरा पनि भएको छ, एउटा कार्यक्रम पनि भयो। अब यहाँ यो बजारका टहराहरू बनाउने गर्ने कुरामा चाहिँ पालिकाले विभिन्न कार्यक्रमहरूमा लगानी चाहिँ गरिरहेको छ। जस्तै ढलको कुरा भयो, टहराहरूको कुरा भयो, अब यो बजारसम्म आउने सडकहरूको कुरा भयो। यहाँ चाहिँ 4-5 तिरबाट सडक सञ्जाल चाहिँ पक्की सडकै संरचनासँग जोडिएको छ र
कानी पोखरीको त सबैभन्दा पुरानो बजार हो।
पुरानो, एकदम ऐतिहासिक पुरानो बजार हो। हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो यो चाहिँ पहिला गौरादातिर हाइवे नहुँदाखेरि यही बयरवन बजारको बाटो हुँदाखेरि मान्छेहरू पूर्व पश्चिम बाटो हिँड्थे, किनभने हाइवे त थिएन, जङ्गल थियो।
थियो।
यो हजुर,
19 सालमा शिलान्यास भएको, 28 सालमा बनिसकेको यहाँको बाटो खनिसकेको, 23 देखि 28मा खन्या हो। तर त्यो खने पनि त्यो त ट्र्याक मात्रै त थियो।
अनि यहाँ अब यहाँ कुटानी पिसानीका मिलहरू पनि पहिला यहाँ नहुँदाखेरि चाहिँ यहाँबाट चाहिँ यता बाहुनीतिर जाने चलन थियो अरे, तर पछि दरबेसा, तर पछिल्लो समयमा यहाँ बनेपछि चाहिँ यो बजार यहाँको केन्द्रकै रूपमा रहेको थियो। धानहरू कुटाउनु पर्ने, पिसानी गर्नुपर्ने सबै कामहरू चाहिँ यहीँ हुन्थ्यो बयरवन बजार यहीँ मिलहरू थियो।
यहाँ अर्को एकजना अग्रणी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ न। नमस्ते हजुर। नमस्ते। कति वर्षदेखि हो तपाईँहरू यहाँ
म अहिले हामीहरूको जन्मैदेखि बाबु बाजेदेखि नै बसेको छु त हजुर। हामीहरूको पहिले पुरानै बसोबासोहरू हो।
शुभ नाम यहाँको?
हाम्रो नाम फसल सिंह छ, हाम्रो बुवाको नाम छ सोहनलाल। सोहनलाल भनेपछि यो संसारले जान्दछ, कुरो बुझ्नुहोस्।
जान्दथ्यो। बुझ्नु पर्यो, त्यही बुझ्न आएको हजुर।
मेरो बुवाको नाउँ सोहनलाल हो, सोहनलालको छोरा मेरो नाउँ शुभ नाम फसल सिंह। हजुर। अब मेरो बुवा मरेर जाँदा पनि म पनि अहिले अलिअलि यसो गरी खाँदैछु।
बुवाहरूले पनि पसल गर्नुहुन्थ्यो?
गरेको छ नि उहिले।
हजुरबाहरूले? हजुरबाले पनि? त्यो 1983मा त हजुरबाले गर्नुहुन्थ्यो कि बुवाले?
बुवाले गरेको।
बुवाले गरे।
हजुर।
हस् हस् हस्। उपाध्यक्षज्यूलाई दिनु। हजुर।
यो बजारसँग मेरो आफ्नै पनि विगत जोडिएको छ। यहाँ चाहिँ पहिला हामी स्वेटर व्यापार गर्न आउँथ्यौँ, चट्ट चट्टी बिछ्यायो, त्यहाँबाट चाहिँ जाडोको सिजनमा स्वेटर व्यापार गर्ने एकदम धेरैतिरका व्यापारीहरू, यहाँका मात्रै होइन वरपरका पल्लो पालिकाका मान्छेहरू पनि यहाँ व्यापार गर्नको निमित्त आउनुहुन्थ्यो।
ए तपाईँ स्वेटर आफै बुन्नुहुन्थ्यो तानमा कि?
होइन, हामी पसलबाट ल्याउँथ्यौँ, ल्याएर अनि यसो भुइँमा यसरी नै सब्जी राखे जस्तै राखेर चाहिँ सिजनमा स्वेटर बेचेको व्यापारिक अनुभव पनि यहाँ चाहिँ यो बजारले मलाई सिकाएको छ।
ए सिकाएको छ। अहिले अब त्यही बजार मात्रै होइन, त्यो पालिकाको उपाध्यक्ष भइयो।
अहिले यही पालिकामा यसो उपाध्यक्षको रूपमा काम गर्ने अवसर पनि मिलेको छ।
यी त पुराना घर होलान्।
यी धेरै पुराना घर हुन्,
सबभन्दा पुराना घर चाहिँ कहाँ छन्? यो त
यहाँ नजिकै छ। त्यो चाहिँ तपाईँको त्यति बेला यो ठाउँमा तपाईँको इँटा भन्ने इँटा नै थिएन।
थिएन।
त्यहाँ 2016 सालमा तपाईँको इनार स्थापना गरेको रहेछ। त्यो अहिले पनि त्यहाँनिर देख्न सकिन्छ।
छ यिनीहरू छ, हेरौँ त।
यहाँ नजिकै छ, टाढा
धेरै टाढा कि थोरै?
2010 सालमा 2010 सालमा घर स्थापना भएको।
होइन, नजिकै हो।
ए छ, ए
2000 अझ अघि फगुनलाल राजवंशी भनिदिनु भएको थियो नि,
उहाँहरू चाहिँ अघि
हो,
उहाँको बाबुबाजेहरू चाहिँ असली जमिनदार।
ए
अनि यहाँको चाहिँ भट्टराईहरूले चाहिँ मितेरी साइनो लगाएर जमिनदारी प्रथा ल्याउनु भएको रहेछ।
ए ए आराम हजुर। मेसिनले के गर्छ त?
केही गर्छ आज, केही गर्छ आज, केही गर्छ
कि घर जान्छ हो कि कप लान्छ?
आज केही।
आजसम्म चाहिँ छ भन्ने कुरा आयो उहाँको, होइन?
अनि 2000 त्यतिखेर सुर्तीले
त्यति बेला चाहिँ हाम्रो यो यहाँको अग्रज अभिभावकहरूले चाहिँ यहाँ तपाईँको यहीँ नजिकै स्वास्थ्य चौकी
क्षेत्रमा पनि छैन। पूर्वका ग्रामीणदेखि ठुला बजारसम्म पनि साप्ताहिक रूपमा हाट बजारै आउने चलन अहिले पनि हेर्नु न कति बाक्लो बजार लाग्छ। किन त्यस्तो लागेको? यो संस्कृति हो कि किनमेल गर्दा सुलभ सस्तो सबै कुरा पाइन्छन्, ग्रामीण रूपमा उत्पादन पाइन्छन् भनेर कि के हो कारण?
होइन, यस्तो पहिला अब यातायातको सुविधा थिएन, यहाँबाट चाहिँ बजार जानको निम्ति धेरै टाढा पुग्नु पर्थ्यो, त्यहाँ जानको निमित्त भाडा मान्छेले निकाल्न सक्दैन थियो। त्यसले गर्दा यहीँ घर नजिकमै हाट बजार गर्नेहरू आएको हुनाले त्यहाँ सर्वसुलभ पनि किन्न पाइन्छ, छानी छानी किन्न पाइन्छ भन्ने हिसाबले नि धेरै मान्छेहरूको हाट बजार जाने चलन नै थियो।
होइन, पहिले त थियो, अहिलेसम्म पनि किन निरन्तरता दिया?
अहिले पनि मान्छेहरू चाहिँ आज हामी कहिलेकाहीँ यसो गाउँ समाजमा केही कार्यक्रम पऱ्यो भने आज बजारको दिन हो है, हामीलाई नबोलाउनुहोस्, होइन, आज हामी हाट बजार गर्न जान्छौँ भन्ने खालको प्रचलन अहिले पनि छ।
ए छ, किनमेलै केही नगरे पनि यसो हेर्नलाई साथीभाइ जमघट।
त्यो खालको अवस्था रह्यो। भेटघाट गर्ने, चिया गफ गर्ने, होइन, केही नभए पनि बजारको दिन गएर चिया जस्तो यो तल दोमना बजारमा मैले त्यो देखेको छु कि बजारको दिन चाहिँ गयो भने साथीभाइसँग भेटघाट हुन्छ, एक हप्ताभरिको भलाकुसारी हुन्छ भन्ने हिसाबले चौतारीको रूपमा पनि बजारलाई प्रयोग गरेको पाइन्छ।
ए ठुला ठुला बजारहरू चाहिँ अलिक कम लागे, जस्तो अब बुधबार लाग्छ दमक बजार, त्यो कम छ। बिर्तामोडमा त बजारै लाग्दैन होला, यो बार भन्ने नै छैन, अनारमनीतिर तल होला। तर यी चाहिँ ग्रामीणहरू यो पुराना बजार भयो भने पनि पहिलेभन्दा अझै विस्तार भएर गएका छन् के।
बढ्दै गएका छन्।
पहिलाभन्दा विस्तार छन्, किनभने यहाँ अब पहिला त बयरवन बजार निकै ठुलो, अझ योभन्दा ठुलो नै लाग्थ्यो होइन, छेउछाउमा थिएन।
छेउछाउमा थिएन, बजारीकरण भएको थिएन,
पछि माथि रमाइलोमा अर्को बजार लाग्यो, यहाँ दलेलीमा पनि बजारको अभ्यास हो, त्यसले गर्दा अलिकति कम भयो।
बाँडियो
तर पहिला एकदमै ठुलो बजार लाग्थ्यो यहाँ, यो बजार चाहिँ त्यस्तो खालको थियो र हप्तामा 2 दिन लाग्ने बजार पनि थिएन यहाँ।
थिएन। कहिलेदेखि लागेको 2 दिन चाहिँ?
यो धेरै अगाडिदेखि नै हो, हप्तामा 2 दिन लाग्थ्यो।
ए, शनि हाट र बुध हाट 100 वर्षै भयो 2 दिन लागेको पनि।
हजुर, धेरै अगाडिदेखि नै हो।
हामी चाहिँ घुमेर आयौँ।
हाम्रो
र अर्को के रहेछ भने नि दाजु, त्यो यो आदिवासी समुदायले के गर्छ, यो वैशाख 1 गतेदेखि सुरु गर्छ सिरुवा पर्व भनेर नयाँ वर्षलाई।
हजुर हजुर हो।
उनीहरूले चाहिँ त्यो सिरुवा पर्व चाहिँ कसरी सुरु गरे भन्दाखेरि राजवंशी समुदायमा छोरी चेली बढिसकेपछि, छोराहरू पनि बढिसकेपछि अब बिहादानको कुराहरू भए। अब त्यतिखेरको कल्चर पनि थिएन कि घरमा बसाएर केटा र केटी हेराउने। अनि बजारमा केटा र केटी ल्याइसकेपछि मिठाई भुजा खाँदै दुई परिवारको बिचमा हेराहेर गराउने चलनको लागि चलन सुरु गरेको रहेछ क्या।
ए ए सिरुवा पर्व त आजकल पनि लाग्छ नि।
सिरुवा पर्व अझै पनि लाग्छ तपाईँको यता यो दोबानादेखि यताभित्रपट्टि सिरुवा पर्व त माघी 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 लाग्छ।
पश्चिम तराईमा चाहिँ माघी लाग्छ, यता चाहिँ वैशाख 1मा सिरुवा।
हजुर,
त्यसै गरी यता अर्को मित्र हुनुहुन्छ, आफ्नो परिचय दिनु न।
ए, म नवीन पौडेल, घर मेरो यहीँ कानीपोखरी गाउँपालिका वार्ड नम्बर 6 रमाइलोमा।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म सामान्य सामाजिक कार्यकर्ता।
सबैले आफ्नो कामलाई सामान्य सम्झिनुपर्छ अनि मात्रै विशिष्ट हुन्छ, होइन?
हजुर।
तपाईँको चाहिँ यो बजारसँग जोडिएका स्मृतिहरू र चाखलाग्दा कुराहरू के छन्?
मैले चाहिँ अहिले यो बजारका विषयमा यो केही समय यता अलि बेसी चर्चा पनि छ। सत्य जे हो त्यसलाई चाहिँ प्रकाशित गर्नुपर्ने परिस्थिति निर्माण भयो। किन भन्दा प्रकाशित सबै वस्तु सत्य हुँदैनन्, होइन?
सत्य के हो त?
भनेको सत्य के हो त्यो चाहिँ अब यही भेला मासबाट तपाईँहरूले निकालिदिनु पर्यो,
होइन, हामीले त निकाल्नलाई तपाईँहरू मार्फत उत्खनन गर्ने हो नि त।
होइन?
मैले त म रैथाने भएको ठाउँको निकाल्छु नि।
यो के रहेछ भने नि सर, खासमा के रहेछ भने बजार विकास भयो 100-150 वर्ष अगाडिदेखि नै।
हो,
यो बजारका विषयमा सरकारी निकायहरूमा अपडेट हुने कुरा चाहिँ 2022-23 साल 24 सालदेखि मात्रै भयो, होइन? त्यस कारण त्योभन्दा अगाडिका घटनाक्रमहरूलाई चाहिँ अभिलेखहरूमा हुबहु राख्न सकिएन।
यो सायद यसलाई सुरुवात मान्नुपर्छ, किनभने यो 100 वर्ष विधिवत रूपमा बजार लाग्न थालेको भनेर यहाँ पालिकाले थाहा पायो, त्यसलाई त्यही रूपमा एउटा उत्सवका रूपमा बनाउने भनेर भन्यो र सँगसँगै अस्ति मुख्यमन्त्रीलाई नै आमन्त्रण गरेर अब स्मारिका निकाल्ने तयारीमा छ, होइन उपाध्यक्षज्यू?
हजुर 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 हजुर।
यहाँ लेखिएको
यो चाहिँ संरचना कति सालमा बनेको? 2016 सालमा।
2016 साल, यो चाहिँ कति गते छ भन्दाखेरि यहाँनिर 16 गते नै लेखेको छ।
इनार,
यो यिनीहरू असार 16 गते रहेछ, रोज 4 सानो
असार रोज 4 शुभम लेखेको छ, 4
त्यो भवन पनि यहाँको सबभन्दा पुरानो हो, ढलान बेगरको।
पुरानो हो।
हजुर, यो यहाँ अलिकति यस्तो भएको छ,
धरान भएको यो चुना सुप
कसो?
जस्तो अब के अरे यहाँ तलतिर भन्नुहुन्छ भने यो अघि मैले कुरानु राजवंशी अनि मोतीचन्द्र राजवंशी अनि भानु धर्मनारायण डिट्ठा उहाँहरूको नामले यहाँ तलतिर उहाँहरूको भवन थियो। त्यो भवन चाहिँ भन्नुहुन्छ भने 90 सालको भूकम्पमा भत्केछ। त्यो भत्किसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँहरू यता सर्नुभयो।
सर्नुभयो।
अनि यहाँ नयाँ संरचना यो चाहिँ 1 सालमा बनेको रहेछ बन्न चाहिँ, यो चाहिँ अनि पछाडि यिनीहरू हजुर यो बनेको।
त्यो 2001 सालमा बनेको भनेको 82 वर्ष पुरानो संरचना भयो।
अनि हजुर 82 वर्ष पुरानो त्यो भयो। अनि यो
त्योभन्दा पुराना काठका घरहरू पनि होला नि हुन त, तर भत्किसक्यो।
काठका घर, अनि यो टोलको नामै भन्नुहुन्छ नि यो घरधनी मकरध्वज राजवंशी, उहाँको बुवा जिमदार पुरानो राजवंशी, त्यसपछि मोतीचन्द्र, अनि त्योभन्दा अगाडि चाहिँ भन्नु धर्मनारायण डिट्ठा हुनुहुन्थ्यो।
छ त मक्काभन्दा अगाडि धर्मनारायण
उहाँहरू चाहिँ, उहाँहरूको परिवार कहाँ छ अहिले?
परिवार अहिले
ठग्नु भयो नि,
ए, त्यहाँ बजारमा।
अघि
ठग्नु राजवंशी
ए
उहाँ त्यो भयो।
उहाँ चाहिँ मकरध्वजको छोरा।
अनि त्यस पछाडि भन्नुहुन्छ भने यो बजार जब सुरुवात भयो, सुरुवात हुँदाखेरि चाहिँ उहाँहरूसँग अलिकति उहाँ अहिले बिरामी अवस्थामा हुनुहुन्छ, त्यो भएर त्यति बोल्न सक्नुहुन्न। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यो बजार यहाँ जुन ढेलाफोरबाट सुरु गर्नुभयो, लगभग 1971-72मा रङ्गेली सुरु भयो, त्यस पछाडि सुन्दर हरैँचा, त्यसपछि बाहुनी हुँदै यसरी आउँदाखेरि यो 83मा आएको त्यो भयो। त्यस पछाडि उहाँहरूले बजार सुरुवात गर्दाखेरि भन्नुहुन्छ भने किनाबेच गर्न उहाँहरू आउनुहुन्थ्यो मान्छेहरू। अब त्यो व्यापारी वर्गको सामानहरू बिकेन, नबिकिसकेपछि अब निराश हुने भयो।
बिकेन हो, फेरि सारेको बजार नियमित हुनुपर्ने, त्यहाँबाट फेरि बन्द होला।
अब बजारलाई चाहिँ अब हुनुपर्ने, नभइसकेपछि तिमीहरूको कति कति सामान बिकेन, लु ल्याऊ म भनेर यहाँ किनिदिने गर्नुहुन्थ्यो अरे। अनि त्यसरी यो बजार चाहिँ क्रमशः विस्तार हुँदै हुँदै योगदान त्यसरी चाहिँ आएको यो बजार।
उहाँको सबभन्दा ठुलो योगदान रहेछ। अब यहाँ कुराकानीमा सबभन्दा छुटेको कसैले केही भन्नुहुन्छ अहिले हामीले अघिदेखि गरेका कुराकानीमा?
उहाँहरूले बजारको लागि लागिरहनु।
नमस्कार
हजुर।
पत्रकारज्यूहरूलाई, र मेरो नाम चाहिँ दिलीप कुमार शेर्पा। हालमै म अहिले यो बजार व्यवस्थापन समितिको अध्यक्ष बनेको लगभग 15-22 दिन भयो र यहाँको
जोस रहेछ।
जोस पनि छ र गरौँ केही गरौँ, हजुर हजुर शेर्पामा आइपुगेछ।
राजवंशीले सुरु गरेको बजारमा अहिले अब जिम्मेवारी शेर्पामा आइपुग्यो, कति राम्रो।
र यो बजारले कसरी व्यवस्थित गर्ने भन्ने कुरामा धेरै अब हाम्रो पनि प्रयास चाहिँ जारी नै छ। र यो बजारको ऐतिहासिक बजार, अब म चाहिँ 2000 तपाईँको भोजपुर जिल्ला भएर यहाँ 2000 कति 36 सालमा आएको थिएँ। म यहाँ आउँदाखेरि तपाईँको यो काठको घरहरू थिए र फुसको छानाहरू थिए, यस्तो घरहरू यो पक्की घरहरू थिएन त्यतिखेर। अनि यो पूर्व पश्चिम यो रोड पनि तपाईँको के थियो भने तपाईँको यस्तो अहिले पिच थिएन, तपाईँको दलदल थियो। अनि त्यो अवस्थामा हामी यहाँ आएको थियौँ र आउँदाखेरि अब यहाँ बजार त्यस्तै हो। अब यहाँ राजवंशी छन्, अब चौधरीहरू छन्, सबैको अब यहाँ घनत्व हुनुको कारणले गर्दाखेरि अब व्यापारीहरू चाहिँ जस्तो कृषि व्यापार अब हर चिजको यहाँ सुविधा पाउनु कारणले गर्दाखेरि यहाँ चाहिँ महिनामा तपाईँको भनौँ न यहाँको अब उब्जनी चाहिँ तपाईँको के हुन्छ, प्रायः आफैहरूले उब्जनी गरेको अब सागसब्जीहरू यहाँ ल्याउनुहुन्छ।
सबैभन्दा बढी चाहिँ के पाइन्छ अहिले यहाँ, के का लागि मान्छेहरू आउँछन् यहाँ?
यहाँ जस्तो ज्यादातर त तपाईँको यो सब्जीहरू स्थानीयहरू उत्पादन त्यो चाहिँ तपाईँको आउँछन् र भिड अब त्यतिकै लागेको हुन्छ।
स्थानीय उत्पादन।
र अहिले अब हामीले यो बजारको लागि चाहिँ व्यवस्थित गर्नको लागि हामीले हर निकायमा हामीले पनि यसो पहल पनि गरेका छौँ। र यो
बजार प्रारम्भ भएको 100 वर्षको उपलक्ष्यमा तपाईँ अध्यक्ष हुनुहुन्छ, वडाध्यक्ष यहीँ हुनुहुन्छ, यहाँ पालिकाको उपाध्यक्ष यहीँ हुनुहुन्छ।
हजुर
तपाईँहरूले एकीकृत रूपमा यसलाई एउटा ऐतिहासिक वर्षका रूपमा के गर्न खोज्नु भएको छ? तपाईँबाट सुरु गरौँ, छोटो छोटो।
अब हामीले चाहिँ के गर्नु खोजेको छौँ भने तपाईँको यो बजारलाई चाहिँ एउटा सहरीकरण गर्ने, अनि अर्को कुरा तपाईँको आउने व्यापारीले चाहिँ तपाईँको हामी आफ्नो स्थान त्यसलाई दिने र निश्चित गरिदिने, तोकिदिने।
निश्चित गरिदिने, तोकिदिने।
अनि तपाईँको आउनेले व्यापारीले चाहिँ यो नहोस् कि यो मैले बयरवन बजारमा आएर मैले ठाउँ पाइनँ, मैले केही बिजनेस गर्नु पाइनँ र भन्ने चाहिँ त्यो हामी वातावरण नबनाउने, हामी सम्पूर्ण व्यापारले चाहिँ यहीँ नै हामी समेटेर राख्ने हाम्रो चाहिँ यो योजना छ।
वडाध्यक्षज्यू, तपाईँहरूले 100 वर्ष पुगेको उपलक्ष्यमा अब के विशेष योजना बनाउनु भएको छ?
धन्यवाद। सबैभन्दा पहिलो कुरो त यो हाम्रो ऐतिहासिकमै चाहिँ सीमित छ र त्यस ऐतिहासिक बजारलाई चाहिँ अब यसको अभिलेखीकरण गरेर हाम्रा सन्ततिहरूमा चाहिँ यो बजार कति पुरानो रहेछ, कस्तो रहेछ, कुन अवस्थाबाट यो सिर्जना भएको हो या निर्माण भएको तस्बिर हामी सङ्कलन गर्दैछौँ।
पुराना अभिलेख छन्, तस्बिरहरू छन्, केही गर्नु पर्यो।
त्यो गर्दैछौँ।
यो कालखण्डमा यो दशक दशकका 10वटा तस्बिर भयो भने कस्तो झल्को आउँछ नि त, कति फेरिएछ भनेर।
हजुर हजुर ती कालखण्डका तस्बिरहरू अनि त्यहाँ त हाम्रा पूर्वजहरूको विचारहरू ती हामी अहिले सङ्कलन गर्दैछौँ। र यो सङ्कलन गर्दै जाँदाखेरि जहाँ कि एउटा भेलाफोर बजारबाट चाहिँ अहिले यो अवस्थामा आएको छ भने क्रमशः भोलि हामीले चाहिँ आउने सन्ततिहरूलाई त्यो अवस्थाबाट यो अवस्थामा आयो, अब यो अवस्थाबाट हामीले कुन अवस्थामा लाने र हाम्रा यी ऐतिहासिक पुरातात्विक चिजहरूलाई चाहिँ अभिलेखीकरण कसरी गर्ने, कुन अवस्थामा पुर्याउने र त्यसलाई कहाँ लाँदाखेरि यसको चाहिँ गुल्जार हुन्छ भन्ने कुराहरू एउटा सबैभन्दा पहिलो त त्यो सोच दिने हो। त्यो सोच दिइसकेपछि यहाँ आउने जति पनि व्यापार व्यवसायीको रूपमा आउनुहुन्छ उहाँहरूलाई हामीले शान्ति सुरक्षाको जुन एउटा अनुभूति दिलाउनु पर्नेछ र त्यो अनुभूति सँगसँगै भन्नुहुन्छ भने यहाँ शान्तिमय ढङ्गबाट अगाडि बढ्ने र उहाँहरूले यहाँ जे जति सामानहरू बिक्री वितरण गर्नुहुन्छ त्यो बिक्री वितरण गर्ने क्रममा चाहिँ कस्तो खालको अवस्था छ त, उहाँहरूले कसरी बिक्री वितरण गर्नुहुँदैछ त्यो पनि एउटा हामीले चाहिँ चासो राख्ने। अनि यहाँका सेवाग्राहीहरूलाई चाहिँ कुन सामानको चाहिँ बढी आवश्यकता छ त्यसको चाहिँ जान पहिचान लिएर चाहिँ त्यस्ता व्यापारीहरूलाई पनि हामीले निमन्त्रणा गर्ने। अनि यहाँ आउँदा चाहिँ तपाईँहरूले यो अवस्थाको चाहिँ यहाँ डिमान्ड छ है सेवाग्राहीहरूको भनेर जानकारी गराउने, त्यस्तो खालको एउटा कुरो। अनि अर्को कुरो सबैभन्दा ठुलो कुरो अब यो हाम्रो पुरानो र ऐतिहासिक बजार नै अहिले कानेपोखरी गाउँपालिकाको देखिएको छ। अनि त्यस कानेपोखरी गाउँपालिकासँग जोडिएका समितिमा यहीँ चाहिँ हाम्रो अस्पताल पनि छ। अनि यसको सामिप्यमा यतापट्टि भन्नुहुन्छ भने हाम्रो कानेपोखरी गाउँपालिकाको भवन त्यहाँ निर्माण हुँदैछ। यी सबै चिजलाई समेटेर यसलाई चाहिँ केन्द्रबिन्दु बनाउन सकिन्छ भन्ने हाम्रो एउटा अठोट र प्रतिज्ञाका साथ अगाडि बढ्ने सोच छ।
हस्
र यसमा हाम्रो उपाध्यक्षज्यू अनि सामाजिक अभियन्ता हाम्रो नवीनज्यू अनि त्यसपछि उपाध्यक्ष भोलाज्यू अनि उहाँहरूको पनि यसमा दृढ सङ्कल्पका साथ अगाडि लागि पर्नुभएको छ र यसलाई अवश्य हामी अगाडि बढाउने प्रतिबद्धता
हस्। अब अन्तिममा म भोला थापा, के अरे भोला अधिकारीजीलाई,
अधिकारी होइन, यो बयरवन
भोला थापा भर्खर त्रिभुवन विश्वविद्यालयको थापा हुनुभयो त्यो भएर।
नाम त सुनेकै हुन्छ मैले।
बजारलाई हामीले अहिले अब के गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ यो बजारहरू चाहिँ पहिला अब टहरामा थिए होइन, अहिले चाहिँ बहुतले भवनको रूपमा पनि बजारहरू विकास गर्न सकिँदो रहेछ। त्यसमा पनि हाम्रो यो कानेपोखरी गाउँपालिकाको चाहिँ हाट बजार पालिकाकै नाममा भएको स्वामित्व भएको जग्गा भएको हुनाले त्यो चाहिँ त्यो कार्यक्रमहरू माग्न सजिलो हुने रहेछ र त्यो प्रक्रिया पनि अब अगाडि बढाउनुपर्छ होला। किनभने
र फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने 100 वर्ष कुनै पनि कुरा पुग्छ भने त्यो निजी भवन निजी घर पनि पुरातात्विक महत्त्वको हुन्छ। यो त झन् सार्वजनिक बजार 100 वर्ष कटो।
त्यो एउटा त्यो गर्न सकिन्छ भन्ने कुराको हामीले चाहिँ सोचेको छौँ। अर्को कुरा अघि हाम्रो वडाध्यक्षले पनि भन्नुभयो, वास्तवमा एक समय चाहिँ यो
हामी कुरा गर्दैछौँ बजारतिर।
बयरवन चाहिँ अलिक ओझेलमा पऱ्यो कि भन्ने खालको अवस्था पनि थियो। किनभने पहिला यहाँ गाविस गाउँ पञ्चायत थियो, त्यो यहाँबाट अन्यत्र गयो होइन। तर यो पछिल्लो समय चाहिँ यहाँ कानेपोखरी गाउँपालिकाले 1501 अस्पताल जुन नेपाल सरकारले सबै स्थानीय तहमा गठन गर्ने प्रक्रिया अन्तर्गत चाहिँ यहाँ अहिले सञ्चालन भएको छ, अस्पताल छ, यहीँ छेउमा गाउँपालिकाको प्रशासनिक भवन छ। अनि यो यहाँको दक्षिण योभन्दा पूर्वपट्टिको भागहरू पनि एकदम बाक्लो जनघनत्व भएको हुनाले होइन, यसलाई चाहिँ बजारीकरण गर्दाखेरि अझ प्रभावकारी हुन्छ भन्ने हिसाबले चाहिँ अहिले पालिकाले काम पनि गरेको छ। र विगतमा भन्दा अहिले यहाँ चाहिँ स्थायी खालका पसलहरू पनि कतिसम्म भने हिजो यहाँ के अरे हार्डवेयर दोकानको निमित्त अन्त्य जानु पर्थ्यो भने अहिले यहीँ स्थायी खालका दोकानहरू, हार्डवेयर पसलहरू,
हो हो, त्यो त माग र आपूर्तिको सन्तुलनबाट हुने हो नि।
स्कुलहरू पनि अहिले चाहिँ स्थापना भएका छन्। त्यसले गर्दा बयरवन बजार चाहिँ अहिले फेरि नयाँ ढङ्गले उल्जार हुँदै आएको छ र होइन, त्यसलाई चाहिँ अब यो ऐतिहासिक बजार पनि भएको हुनाले यसको संरक्षण, यसको महत्त्व भावी पुस्ताले चाहिँ अध्ययन गर्ने एउटा सामग्रीको रूपमा चाहिँ स्मारिका प्रकाशित गर्ने जस्ता कुरामा चाहिँ गाउँपालिकाले सहकार्य गर्नुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। अब यसलाई चाहिँ तपाईँ मार्फत पनि हामी चाहिँ अब देश विदेशमा भएका मान्छेहरूलाई पनि यो बारेमा हामी जस्तै विद्यालयहरूको स्वर्ण महोत्सव मनाएको बेला त विद्यालयले थप आय आर्जन गर्छ क्या, विभिन्न ब्याजी विद्यार्थीहरूले चाहिँ हाम्रो विद्यालयले चाहिँ स्वर्ण महोत्सव मनायो भने त्यस्तै बजारले पनि एउटा चाहिँ 100 वर्ष पुरा गरेको कुरालाई हामीले चाहिँ ऐतिहासिक दस्तावेज बनायौँ भने यसमा चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउन पनि सजिलो हुन्छ होला भन्ने अपेक्षा राखिएको छ।
हो हो हो। तपाईँले मलाई अघिल्लो पटक सुन्दर हराइचाको यात्राका क्रममा म यहाँ आएको थाहा मात्रै पाउँदाखेरि मुख्यमन्त्री हिक्मत कार्की मार्फत मलाई सम्पर्क गर्ने बित्तिकै म यो गते यति बेला यहाँ आउँदैछु, तपाईँ कहाँ आउँछु भनेर मेरो बाचा त म पुरा गरेँ।
हजुर,
यसमा मेरो स्वार्थ के मात्रै हो भने एउटा त मेरो घरसँग जोडिएको जिल्ला पऱ्यो झापा, त्यसैले त्यसका दृष्टिकोणले पनि यसका विषयमा थाहा थियो। अर्को यो बयरवन पुरानो बजार हो भन्ने मैले सुने हो, म आइपुग्न पाएको थिइनँ, त्यो सन्दर्भमा आउन पाइन्छ भन्ने। तेस्रो चाहिँ यो 100 वर्ष पुरानो बजार भने पछाडि त यसको वास्तवमै त्यति बेलादेखि नै यो सचेत ठाउँ रहेछ, कसरी यो बजार चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको रहेछ भन्ने अरूलाई पनि थाहा दिउँ भनेर मात्रै आएको हो। र म यो कुराकानी सँगसँगै हजुर
अब यहाँ त्यतिखेरदेखि सचेत हुनुहुन्थ्यो भन्ने कुरा त किन जोडिन्छ भने यहाँको चाहिँ प्रजातान्त्रिक आन्दोलनमा जोडिएका होइन, अब बसन्त भट्टराईहरू होइन लगायतका
विमान विद्रोह
ए हो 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 हजुर,
जुन विमान अपहरणको कुरामा जोडिएको व्यक्तिहरूको पनि बसोबास भएको ठाउँ हो यो होइन। त्यो हिसाबले यो चाहिँ यहाँ सुकराज संयोगहरू चाहिँ मुक्ति सेनामा बाट युद्ध लड्नुभएको उहाँहरू पनि बसोबास भएको ठाउँ हो।
मुक्ति सेनाका
त्यो हिसाबले चाहिँ विगत लामो निकै अघिल्लो समयदेखि नै यस्तो कुरामा चाहिँ सचेत थियो भन्ने खालको चाहिँ विगतका हाम्रा चाहिँ ती इतिहासहरूले त्यो कुरा चाहिँ झल्काउँछ।
करिब करिब हामी ठ्याक्कै 360 डिग्री भनेको हाम्रो गाउँले भाषामा भन्दाखेरि एउटा सेलरोटी पकाएर आइपुगेका छौँ। यो बयरवन बजारमा जो जो सहभागी हुनुभयो अहिले हामीलाई डुलाउनलाई यहाँहरू सबैलाई हामी आभार व्यक्त गर्दछौँ। तपाईँहरू सबैजना परिचित नै हुनुहुन्छ।
अनि सँगसँगै यो बजार जसले स्थापना गर्नुभयो उहाँहरू त अब दिवंगत भइसक्नु भएको छ, पहिलो पुस्ता, उहाँहरूको दोस्रो तेस्रो पुस्ताले पनि यो बजारलाई धानिरहनु भएको छ। सबैप्रति हामी नमन व्यक्त गर्दै 100 वर्ष इतिहासमा त्यसैको महिना पारेर हामी यो बुधबारको बजारकै दिन आइपुग्ने सुसंयोग प्राप्त गऱ्यौँ। यो फेरि यति विविधतायुक्त बजार छ कि यहाँ कृषि उत्पादनदेखि लिएर अब त्यो चिराइतोदेखि लिएर उखुको रस हुँदै पुरानो जुत्ता चप्पल सिलाउनेदेखि लिएर फलाम बनाउने चुलेसी बनाउने परम्परागत कुरादेखि लिएर अर्को भक्का, यो गर्मी मौसममा चाहिँ अझै पनि भक्का रहेछ, बाह्रै मास भक्का हुने रहेछ। भक्का पकाउने दिदी, यो त विशेष गरी जाडो समयमा मात्रै भक्का हुन्थ्यो, अहिले पनि भक्का तपाईँ किन्न आउनु भएको छ होइन? किन गर्मी मौसममा पनि मजा आउँछ?
खान्छु, राम्रै लाग्छ।
सधैँ खाजा खाने हो भक्का कि कहिलेकाहीँ?
यस्तो हटियाको दिन।
हटियाको दिन हो। कति बेच्नुहुन्छ तपाईँ? कति?
400-500।
400-500 एउटा बेचिन्छ है?
बेचिन्छ।
एउटाको कति रुपियाँ?
10 रुपियाँ।
10 रुपियाँ। लागत कति पर्छ?
लागत 200-250। 200-250 भएपछि उता 400-500 हुन्छ।
ए 200-250को 500 हुन्छ भनेपछि त राम्रो रहेछ नि।
राम्रै हुन्छ।
हो, हँसिया। तपाईँ चाहिँ कहिलेदेखि यो पसल?
हजुर, मेरो यहाँ 18-19 वर्ष भइसक्यो यो ठाउँ पसल गरेको।
कति वर्ष भयो? तपाईँहरूको बुवाहरूले देखि गरे कि आफैले?
बुवाले कपालदेखि हाम्रो यस्तै हो।
ए, अगाडिदेखि नै हो।
बनाउने यो दाउर हामी आफै बनाउँछौँ, हँसियाहरू होइन। अनि
धार लाउनु भएको छैन क्या हँसियामा?
हजुर, सबै धार लागेको छ त।
ए, दाहिने र देब्रे दुई खाले हुन्छ नि त।
काँडा भएको छ, आफै बनाउँछ। यो जस्तो अब यो दाहिने छ, अब यता ठोकेर देब्रे बनाउँदा पनि हुन्छ।
हुन्छ, म जस्तो देब्रे हातले चलाउनेलाई चाहिँ त्यस्तो चाहिन्छ।
त्यस्तो बनाइदिइहाल्छौँ हामीले।
अहिले त अब हुन्छ, दुइटै हुन्छ।
धार भनेको दाहिने देब्रे पनि हुन्छ हुन त।
हस्, यहाँहरू सबैजना सहभागी हुनुभयो। बयरवनवासी जो सुरुमा बयरवनका हुनुहुन्थ्यो, तपाईँहरूले कम्तीमा पनि यो 100 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ आफ्नो ठाउँलाई सम्झिनुहोस्, यसलाई प्रचार प्रसार र यसलाई अभिलेख गर्न र संस्थागत गर्न के गर्न सकिन्छ। आफ्नो कर्तव्य भनेको आफ्नो थातथलोप्रतिको कर्तव्य सबभन्दा ठुलो कर्तव्य हो, मातृभूमिप्रतिको कर्तव्य सबभन्दा महत्त्वपूर्ण कुरा हो। मसँगै सँगै आउनुभएका कुशल छायाकार सहयात्री बद्री गिरी, त्यसै गरी महेश्वर दुलाल अनि नवराज अधिकारीजीप्रति आभार व्यक्त गर्दै हामी मोरङको कानेपोखरीको बयरवनबाट बिदा चाहन्छौँ। नमस्कार।